चितवनस्थित नेपाल पुलिस स्कुल शान्तिपुरबाट एसइईमा सहभागी हुने 53 जना विद्यार्थीहरुका लागि ट्राफिक नियम कानुन सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गरिएको छ। स्कुलका समादेशक प्रहरी निरीक्षक रोशन थापाले विद्यार्थीहरूलाई जिल्ला प्रहरी कार्यालयको अवलोकन समेत गराइएको जानकारी दिनुभयो। सो अवसरमा विद्यार्थीहरूलाई प्रहरीको काम कारबाही र ट्राफिक सचेतनाका विषयमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। उहाँले विद्यार्थीहरूलाई नारायणगढ र 24 कोठी क्षेत्रमा केही समय स्वयंसेवक ट्राफिकका रूपमा खटाइएको पनि जानकारी दिनुभयो।
यो आज चाहिँ विशेष गरी अहिले एससीको नजिक भएका भाइ बहिनीहरूलाई उहाँहरू चाहिँ अब स्कुल छोडेर जाँदै हुनुहुन्छ। उहाँहरूको एज ग्रुप पनि 15, 16, 17 वर्षको एज ग्रुप भएको हिसाबले उहाँहरूलाई चाहिँ सामाजिक कामहरूमा उत्तरदायी बनाउनको लागि र अनि अब भोलि गइसकेपछि उहाँहरू पक्कै पनि कुनै न कुनै साधनमा इन्भल्भ हुनुहुन्छ। मोटरसाइकल, स्कुटर लगायतको उहाँहरूले किन्नु नै हुन्छ, चढ्नु नै हुन्छ। त्यो भएको हिसाबले उहाँहरूलाई अहिले ट्राफिकको नियमको बारेमा, सवारी दुर्घटना भनेको के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा अहिले नै जानकारी गराएर पठाउन पाइयो भने भोलि हाम्रो स्कुलमा पढेर गएको, कम्तीमा प्रहरी स्कुलमा पढेर गएको बच्चाहरू उनीहरूले चाहिँ कुनै पनि दुर्घटनामा संलग्न नहुन्, दुर्घटना त्यस्तो देख्यो भने रेस्पोन्स गर्न सिकुन्।
नेपाल प्रहरीले देशभर 9वटा स्कुल सञ्चालन गर्दै आएको छ। प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका प्रमुख एसपी दिल्ली नारायण पाण्डेले ट्राफिक सचेतनाको आवश्यकता र दुर्घटना न्यूनीकरणका उपायबारे विद्यार्थीलाई जानकारी गराउन कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ। हाल ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्दै उहाँले विद्यालय तहबाटै सचेतना फैलाउन आवश्यक रहेको जिकिर गर्नुभएको छ।
बाबु नानीहरूलाई यो ट्राफिक सचेतना, जुन ट्राफिक दुर्घटना के कारणले भइरहेछ र दुर्घटना हुनुका कारणहरू के के हुन् र कारण मात्रै नभएर दुर्घटना नहुनलाई के गर्नुपर्छ र हामीमा के कमी कमजोरी छ, हामीलाई के भयो भने सहज हुन्छ, ट्राफिक प्रहरीले के गरेका रहेछ र वर्तमान अवस्था के रहेछ, प्रहरीको अवस्था, सडकको यो खटिने जनशक्तिको अवस्था, त्यस्तै गरी सडकको अवस्था, सवारी साधनको अवस्था र चाप, यसको बारेमा उहाँहरूलाई जानकारी भयो। हामीले।
कार्यक्रममा सहभागी विद्यार्थी दीपिका लामिछानेले प्रहरीको काम कारबाही तथा ट्राफिक व्यवस्थापन सम्बन्धी कार्यक्रममा सहभागी हुन पाउँदा उत्सुकता बढेको बताउनु भएको छ। कार्यक्रमबाट आफ्ना जिज्ञासा मेटिनुका साथै ट्राफिक सम्बन्धी विषयमा थप सचेत भएको अनुभव गरेको दीपिकाको भनाइ छ।
आज नेपाल पुलिस स्कुलद्वारा हामी विद्यार्थीहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी जानकारी दिनको लागि हामीलाई खटाइराख्नु भएको छ। ट्राफिक नियम भन्नाले हाम्रो सुरक्षाको लागि मात्र होइन, दुर्घटनाहरूको लागि न्यूनीकरण गर्न पनि धेरै अति आवश्यक छ। ट्राफिक नियमहरूको लागि धेरै जसो ट्राफिक नियमहरू मानवहरूले पालना गर्दैनन्, त्यसकारण हामीलाई सचेत गराउन र अरू नागरिकहरूलाई पनि जानकारी दिन यस नेपाल पुलिस स्कुल हाम्रो विद्यालयले हामी विद्यार्थीहरूलाई जानकारी र सचेत गराउन आज आयोजना गर्नुभएको छ।
कार्यक्रममा सहभागी विद्यार्थी अर्का सहभागी विद्यार्थी प्रमेश श्रेष्ठले आफै फिल्डमा आएर हेर्दा स्वयंसेवकका रूपमा काम गर्दा प्रहरीको काम निकै कठिन रहेको अनुभव भएको बताउनुभयो। विशेष गरी ट्राफिक व्यवस्थापन गर्दा घाम, पानी र भिडभाडको सामना गर्नुपर्ने भएकाले यो काम चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ।
प्रहरीको काम भनेको निकै गाह्रो हुँदो रहेछ, सबैलाई म्यानेज गर्नुपर्ने हुँदो रहेछ। यस्तो घाममा उहाँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ, हाम्रो दुर्घटना हुनबाट बचाइदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो गरिदिनु हुनको लागि भन्न चाहन्छु। हामीले चाहिँ यो लगाउनै पर्छ, यो अरूको लागि भन्दा नि यो आफ्नै सुरक्षाको लागि हो, अरू कोहीको लागि हामीले लगाउने होइन, आफै सुरक्षित हुनको लागि लगाउने हो। र यसको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा सिग्नलहरू राखेका छौँ, कता के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। हामीले नियमको पालना गर्नुपर्छ। नियममा भयो भने हामी सबैले सबै काम एकदम राम्रोसँग हुन्छ, दुर्घटनाबाट बचिन्छ, आफ्नो ज्यान बाँच्छ।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले आफूले सिकेको कुरा घर परिवार, अभिभावक तथा टोल छिमेकमा पनि जानकारी गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।